स्वागत छ मेरो YouTube channel life on the गोमा। र आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले थम्बनेल्समा देखि पनि सक्नुभएको छ। आज हामी बनाउँदैछौँ हाँसको छोइला। र तपाईँले देख्न सक्नुहुन्छ यो हाँस मैले कस्टकोबाट किनेर लिएर आएको हो। यसलाई हलाल डक भन्छ र यो धेरैजनाले चाहिँ यो डक राम्रो हुन्छ भन्ने भएको हुनाले मैले चाहिँ यो हलाल डक किनेर लिएर आएको हो। अब यसमा चाहिँ के कसरी हामीले चाहिँ छोइला बनाउँछौँ भनेर चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप यो भिडियोमा देखाउँछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब जाउँ यसलाई काट्न।
सुरुमा डकलाई डिफ्रोस्ट गर्नुपर्ने हुन्छ। यसका लागि मैले अघिल्लो दिन बेलुका नै डकलाई मैले बाहिर निकालेर राखिदिएको थिएँ, त्यो भयो भने मजाले डिफ्रोस्ट हुन्छ। त्यसपछि पहिला यसलाई हाम्रो यो प्लास्टिकको ब्यागबाट बाहिर निकाल्नु पर्यो। र तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ घाँटी भयो, त्यसपछि यो कलेजो भयो, अनि त्यसपछि त्यहाँनिर गिजार्ड छ, अनि त्यसपछि त्यो हार्ट छ। र यी चिजहरू पनि हामीले पोल्दाखेरि मिठो नै हुन्छ, तर कसै कसैले फालिदिन्छन् पनि, तर मलाई चाहिँ एकदम मनपर्छ। अब यसलाई काट्दाखेरि जहिले पनि दुईटा छातीको बिचमा मिलाएर काट्नुपर्छ। अनि काटिसकेपछि यसलाई अब म हजुरलाई तरिका कसरी मासु निकाल्ने भनेर देखाउँछु। त्यसपछि यसको खुट्टातिरको पार्ट जुनलाई लेग क्वार्टर भन्छ त्यसलाई सट्ट मिलाएर पहिला एकतिरको खुट्टा निकाल्ने सर्लक्क। तपाईँहरूले हेर्नुहुन्छ यो चाहिँ टक्क पोल्न मिल्छ अहिले। त्यसपछिबाट हाम्रो अर्को साइडको खुट्टा पनि यसरी मजाले काटेर निकाल्ने। यो काट्दाखेरि चाहिँ त्यहाँनिर अलिकति हड्डी हुन्छ, हड्डीमा ट्याक्क हानिसकेपछि अनि त्यो खुट्टा ट्याक्क छुट्टिन्छ। त्यो सकेसम्म चाहिँ जुन हड्डीलाई जुन थिलो थिलो पारेर काट्नु चाहिँ हुँदैन। अनि यसरी निकालेर मैले अर्को खुट्टा पनि यसरी तयार गरेँ। यो चाहिँ मैले अहिले छाला शुद्ध नै राखेको छु, किनकि पोल्दाखेरि चाहिँ जुन त्यो छाला र जुन मासुको बिचको जुन बोसो हुन्छ, अलिअलि बोसो, त्यसले पनि त्यो मासुको स्वाद एकदम मिठो बनाउँछ। र त्यसपछि मैले यसरी विङ्स पनि निकालेँ। टक्क विङ्स निकाल्न त्यस्तो गाह्रो पनि छैन। त्यसपछि अर्को विङ्स त्यसलाई पनि मजाले निकालेँ। र अब हाम्रो यो दुईटा विङ्स भइहाल्यो। अब हामीले बिचको यो छातीको मासु चाहिँ त्यसलाई सर्टसर्ट मिलाएर काटेर निकाल्नुपर्ने हुन्छ। यो एकातिरको छाती आइहाल्यो। अब यसलाई चाहिँ मैले चाहिँ ठिक्क ठिक्कको पिस, धेरै मसिनो पिस बनायो भने नि अलिक गाह्रो हुन्छ। यो ठिक्क ठिक्कको पिस बनाउने, जसरी मैले यहाँ बनाइराखेको छु। यो भयो भने तपाईँलाई पोल्नको लागि एकदमै सजिलो हुन्छ। हाम्रो यो जुन हाँसको छोइला, डक छोइला भनेर भन्छ, यसलाई चाहिँ हामीले बाहिर पोलेर बनाउँछौँ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यसरी मैले ठिक्क ठिक्कको पिसहरू बनाएको छु छालासहितको। र यसले गर्दाखेरि चाहिँ जुन डकको छोइला एकदमै मिठो हुन्छ। र यो भइसकेपछि अब हामीले गर्नुपर्ने चिज म्यारिनेसन गर्नु पर्यो। म्यारिनेसन गरिसकेपछि यो लसुन, अदुवा र खुर्सानी जुन थिचेको त्यसलाई चाहिँ पहिला हाल्नुपर्छ। त्यसपछि हामीले घरमै बनाएको मसला थोरै हाल्ने, अनि त्यसपछि नुन स्वादअनुसार ठिक्क हालेर यो म्यारिनेसन गर्दाखेरि चाहिँ हाल्ने। त्यसपछि बेसार हाल्नु पर्यो। अब जेनरली जुन मसलाहरू मैले त्यस्तो खास स्पेसल मसलाहरू सकेसम्म प्रयोग नगर्ने, किनकि यो जुन छोइलाको आफ्नो टेस्ट हुनुपर्छ। त्यसै गरी मैले अलिकति ब्ल्याक पेपर अथवा कालो मरिच हाल्दैछु, अनि यसले पनि अलिकति स्वाद मिठो बनाउँछ। र त्यसपछि हामीसँग अलिकति जुन सेकुवा मसला पनि छ, जुन बाजेको सेकुवाको मसला, त्यो पनि म यहाँ थोरै हाल्छु। यसले गर्दाखेरि अलिकति स्वाद अलिकति डिपेन्ड गर्छ भनेर अनि यसले म्यारिनेट गर्छु। मैले नेपाली स्टोरबाट लिएर आएको, मलाई यसको स्वाद एकदमै मनपर्छ। अनि त्यसपछिबाट अब अलिकति घरको रातो खुर्सानी त्यो पनि हाल्ने। आफूले तपाईँहरूलाई पिरो खान मन छ भने अलिक बढी हाले भयो। र अन्तिममा मैले अहिले हाल्न लागेको लसुन र अदुवालाई हालेर म्यारिनेट गर्ने। यो म्यारिनेट गरेर चाहिँ राख्दाखेरि जहिले पनि मासु नरम हुन्छ र चाहिँ स्वाद भित्रसम्म जान्छ। त्यही भएर जेनरली मैले चाहिँ 7-8 घन्टासम्म मैले म्यारिनेट गर्छु। बिहानतिर म्यारिनेट गरेर दिउँसो अथवा साँझतिर खानाको लागि ठिक्क हुन्छ। यसरी मैले सब म्यारिनेट गरेँ। अब मैले चाहिँ यसलाई प्लास्टिकले छोपेर म चाहिँ यसलाई राखिदिन्छु र यसरी अब हामीले यसलाई 7-8 घन्टालाई म चाहिँ यत्तिकै छोडिदिन्छु। अब हामीले सुरुमा चाहिँ हाम्रो हाँस अथवा डकलाई पोल्नुपर्ने हुन्छ। अब कसैले चाहिँ हाम्रो यो ग्रिलमा चाहिँ यत्तिकै मासु राखेर पनि पोल्छन्, तर मलाई चाहिँ अलिकति त्यो सरदर लाग्दैन। त्यो भएको हुनाले मैले चाहिँ सकेसम्म एल्युमिनियम फोइल राख्छु। अलि राम्रो खाले एल्युमिनियम फोइल हो यो, किन कुनै कुनै एल्युमिनियम फोइल फेरि च्यात्तिन सक्छ। अनि यो एल्युमिनियम फोइलमा चाहिँ मैले अब चिकनलाई पोल्छु भनेपछि यसको जुन राम्रो हिट चाहिँ आउँछ, पाक्छ, तर सिधै कालो पनि हुँदैन। अब त्यो धेरै त्यो जुन डढेको खायो भने नि अलिकति फेरि कार्सिनोजेन हुन्छ होइन। त्यो भएको हुनाले मैले चाहिँ यसरी यसलाई राखेर मजाले पोल्छु। म चाहिँ लगभग लगभग फुल कुक्डवाला मान्छे हो। कोही यहाँ अमेरिकामा तपाईँले हेर्न सक्नुभयो भने अलिकति पार्सियल्ली कुक्ड होइन, medium rare, small medium rare भन्ने हुन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कलेजो, मुटुहरू चाहिँ यो मैले पाक्दा पाक्दै नै खाने हो। अलिकति सबभन्दा छिटो पाक्छ नि त यो, अनि त्यो पाक्दा पाक्दै खाने हो। र अब अर्कोतर्फ हामीलाई अचार पनि बनाउनु पर्ने हुन्छ, किनभने हाम्रो त्यो डक छोइलालाई चाहिँ जुन पाकिसकेपछि त्यसलाई मल्नका लागि चाहिँ हामीले किसिमको चाहिँ स्पेसल अचार बनाउँछौँ टमाटरको, र त्यो चाहिँ पोलेको टमाटरको अचार हुन्छ। त्यसका लागि मैले यतापट्टि साइडमा टमाटर पोल्न पनि राखेको छु। र यो पोलेको टमाटरको जुन अचार हुन्छ एकदमै फर्स्ट क्लास हुन्छ र मेरो बुढीले एकदम मिठो पनि बनाउँछ। र तपाईँले यता हेर्न सक्नुहुन्छ मजाले चिकन मजाले पाकिरहेको छ। यसको जुन आवाज तपाईँले सुन्दाखेरि पनि चिर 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 कस्तो मजा आइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मजाले। मैले तेल हालेको छैन, तर तपाईँले त्यस्तो तेल आइसकेको छ। त्यो भएर चाहिँ इन्भाइरोमेन्ट छ बाहिर, यही इन्भाइरोमेन्टमा मैले चाहिँ पोल्ने काम गरिरहेको छु। अहिले त एराउन्ड 4 बजिरहेको छ। र फेरि मैले अब यो टमाटरलाई अलिकति फर्काउनु पर्यो। त्यसरी फर्काई फर्काई मजाले भित्रैसम्म चाहिँ पाकोस् भन्ने कुरा। जेनरली चाहिँ यो बाहिरको जुन लेयर छ त्यो चाहिँ डढ्नुहुन्छ, र किनकि त्यो बोक्रा हामीले फालिन्छ पनि। अनि भित्र चाहिँ त्यही तातोले मजाले भित्रको जुन टमाटर मजाले तात्छ। र हेर्न सक्नुहुन्छ यहाँ डकको मासु पनि लगभग लगभग अलिअलि यसले आफ्नो चाहिँ अलिअलि रातो देख्न थालिसकेको छ। र त्यहाँनिर चाहिँ कलेजो पनि लगभग लगभग रेडी भइसकेको छ। अनि त्यसपछि मैले यसलाई यसरी सबैलाई यसो पल्टाइदिन्छु। अब कहिले कुनै ठाउँमा चाहिँ अलिकति आगो बढी आउँछ, कुनै ठाउँमा कम हुन्छ। त्यही भएर मैले चाहिँ ठाउँहरू पनि बेला बेलामा चेन्ज गरिराख्छु। र एकदमै तातो पनि छ यहाँनिर, त्यही भएर चाहिँ अलिकति मलाई बेला बेलामा चाहिँ भित्र लिएर जाँदाखेरि अलिक गाह्रो पनि हुन्छ। र यसरी उता चिकन पाक्दैछ र यतातिर चाहिँ हाम्रो टमाटर, पोलेको टमाटर लगभग रेडी भइसकेको छ हाम्रो अचारको लागि। अब म यसलाई चाहिँ ट्रान्सफर गर्छु। अब अमेरिकामा घरभित्र चाहिँ पोल्दाखेरि अलिकति गाह्रो हुन्छ, किनकि अब त्यहाँनिर जुन सेन्सर एकदमै कडा हुन्छ, त्यही भएको हुनाले बाहिर पोल्दाखेरि चाहिँ एकदम मजा आउँछ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मैले चाहिँ हाम्रो एल्युमिनियम फोइल चेन्ज गरिसकेको छु। अहिले अलिकति कालो कालो भइसकेको थियो। अब लगभग लगभग फाइनल चरणमा छ हाम्रो यो पाक्नका लागि यो डकको मासु। त एकदमै राम्रो देखिएको छ, अलिकति कलर पनि आइसकेको छ, थोरै ड्राई गर्नुपर्छ। र यतातिर हेर्न सक्नुहुन्छ हामीले टमाटरको अचार बनाउनका लागि टमाटर, लसुन, खुर्सानी, त्यसपछि धनियाँ, अनि त्यसपछि चाहिँ हामीसँग छ पुदिना। ठिक्कको पिस बनाएर काट्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यसलाई यसरी मजाले काट्न सुरु गरेँ। अब आफूलाई जत्रो पिस बनाउन मन लाग्छ त्यत्रो पिस बनायो हुन्छ। हामीलाई चाहिँ सकेसम्म सानो मिडियम टु स्मल साइजको चाहिँ काट्न मनपर्छ। र यसै गरेर चाहिँ मैले सबै पिसहरू, यो चाहिँ हामीले आज आधा डक बनाएको हो, किनकि फुल डक बनाएर भोलिपल्ट राख्नुभन्दा हामीलाई जति बेला चाहिन्छ त्यति बेला बनाएर खाने भन्ने हुन्छ। यो चाहिँ आधा डकको सबै आधा पार्ट होइन, आधा लेग, आधा विङ्स, आधा चेस्ट, यो सबै। अनि यसलाई मैले यसरी मजाले काटेँ।
होमोजिनियस रूपमा। अहिले चाख्दाखेरि पनि एकदम मिठो भइसकेको छ, तर यसलाई चाहिँ अब चाहिँ हामीले जुन अचारमा मिक्स गरेर चाहिँ फाइनल छोइलाको रूप दिँदाखेरि चाहिँ एकदम टेस्टी, एकदम मिठो हुन्छ। र यसरी मैले काटेर सब रेडी गरिसकेको छु। छोइला लगभग लगभग अब अन्तिम अन्तिम चरणमा गइसकेको छ। अब यसलाई चाहिँ मैले बलमा पहिला ट्रान्सफर गर्छु। र बलमा ट्रान्सफर गरिसकेपछि अब हामीले चाहिँ सकेसम्म प्याज, काँचो प्याज त्यसलाई मसिनो बनाएर काटेको, किनकि यसको खाँदाखेरि अलिकति टेस्ट एकदम मिठो हुन्छ। त्यसपछि हामीसँग हरियो प्याज पनि छ, जुन हामीले मसिनो पारेर काटेर राखेका छौँ, किनकि यो हरियो प्याजले चाहिँ तपाईँको फ्लेभर इन्हान्स गर्छ। त्यसपछि धनियाँ त छँदै नै छ, र त्यो धनियाँ राख्ने अनि त्यसपछि त्यसलाई अलिकति मल्ने। अब यसरी यो चिजहरू राखेर यो मिक्स गरिसकेपछि यो सबैको चाहिँ एउटा एक किसिमको कम्बिनेसन हुन्छ। त्यो कम्बिनेसनले चाहिँ एकदमै मिठो बनाउँछ। त्यो भएको हुनाले जस्ट मासु मात्रै होइन कि हामीसँग भएका चाहिँ नेचुरल फ्लेभर्सहरू पनि हाल्ने हुन्छ। र त्यसपछि हामीले गर्नुपर्ने हुन्छ यसलाई झान्नका लागि तपाईँले तोरीको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि सानो चप्ट गरेको लसुन, अदुवा र अलिकति खुर्सानी, यसलाई धेरै रातो पनि बनाउनु पर्दैन, ठिक्कको बनाएर यसलाई झान्यो भने चाहिँ यसको मिठो स्मेल आउँछ र बिचबिचमा चाहिँ तपाईँको यो क्रन्ची जुन लसुन र अदुवा तपाईँको मुखमा पर्दाखेरि एकदमै टेस्ट राम्रो पनि हुन्छ। र यो गरिसकेपछि लगभग रातो भइसकेको छ यहाँ। रातो भइसकेपछि अब यसलाई चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ यहाँ जुन हामीले अहिले मलेर जुन राखेका थियौँ छोइला, र त्यसलाई त्यहाँनिर हाल्ने। हालिसकेपछि कस्तो राम्रो देखिएको छ, अलिकति ग्रिन पनि छ हैन। अनि त्यसपछि अब हाल्न बिर्सिने कुरा त भएन, जुन चाहिँ हो हाम्रो कागती। र यसलाई कागती कतिको अमिलो चाहिन्छ त्यही अनुसारले चाहिँ कागती निसर्ने अनि यसलाई फेरि मल्ने एकचोटि, र एकदम मिठो देखिसकेको छ। र अघि हामीले जुन टमाटर जुन लिएका थियौँ, टमाटरको अचार पनि रेडी भइसकेको छ। यहाँनिर हामीले श्रेड गऱ्यौँ, धेरै केही मेहनत गर्नु पर्दैन। श्रेड गरिसकेपछि हामीसँग यो मिठो टमाटरको अचार रेडी भइसकेको छ। र अब चाहिँ यो टमाटरको अचार त्यहाँ हाल्नुपर्ने हुन्छ। र यसरी टमाटरको अचार हालिसकेपछि यो एकदमै फाइनल टच हो, यो चाहिँ फाइनल एकदमै मिठो हुन्छ। तपाईँ सबै हाल्नु पर्दैन, कहिलेकाहीँ सेपरेट राखे नि हुन्छ। र चाहिँ मैले ठिक्क जति चाहिन्छ त्यति हालेर र यसलाई फाइनल टच दिएर मैले मलेको छु। र अब चाहिँ यो खानाको लागि रेडी हुन्छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो टेस्टी देखिएको छ। तपाईँको चाहिँ पहेँलो पहेँलो जुन क्रन्ची टाइपको मासु पनि छ यहाँनिर, र त्यसपछि अरू हर्ब्सहरू जुन मसलाहरू सब हालिएको छ। केही धेरै मसला पनि केही हालेको छैन, तेल पनि खासै हालेको छैन। र यसरी त्यो डकको छोइला तपाईँले चिउरासँग खान सक्नुहुन्छ। त्यसपछि हामीसँग थोरै अचार पनि थियो, त्यो एक्स्ट्रा अचार, त्यसपछि काँक्रो, र यसरी मजाले चाहिँ खान सकिन्छ डकको छोइला। र यसरी तपाईँहरू पनि आफ्नो घर डकको छोइला बनाएर खानुहोस्। खासै ठुलो गाह्रो छैन। कुरा के हो भन्दाखेरि डकको छोइला कहाँबाट किनेर लिएर आउने भन्ने कुरा मात्रै हो। र मैले कस्टकोमा पाएँ, तपाईँको अल्दीदेखि वालमार्टहरूमा पनि पाइन्छ। र यो मिठो डकको छोइला तपाईँहरूलाई मनपर्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।